उहाँले चाहिँ त्यसको लागि नेगोसिएसन नगर्ने, वार्ता बहस नगर्ने र हुँदा हुँदा उहाँलाई त इन्डियाले पनि पाखा लगाइसक्यो। रवि लामिछानेलाई बोलायो, उनलाई अहिलेसम्म बोलाएको छैन। उनी पनि फेरि अमता गर्छन्, भारतसँग टसल गर्छन्। अब यतिसम्म भन्नुहोस् न, तपाईँको चाहिँ अमेरिकाले, तपाईँलाई थाहा छ थाहा छैन, अमेरिकाले चाहिँ भारतको आँप नलाने भयो भनेर होइन, अनि त्यसपछि नलाने भयो भनेर चाहिँ नेपालले पनि फेरि भारतको आँप नलिने, हामी पनि ठुलो राष्ट्र हौँ भनेर यी चटके नाटकीहरूले त्यो घोषणा गरेछन्। ए हो त भनेर ठ्याक्कै चियाको व्यापार रोकियो। अहिले हुँदा हुँदा बङ्गलादेशमा हाम्रो निर्यात हुन्थ्यो नि बिजुली, त्यो पनि रोकिदिएको छ क्या। भनेपछि हामी त भिखमङ्गा देश हो भन्ने कुरो हो। बालेनलाई सायद थाहै छैन होला, म धनी छु राष्ट्र पनि धनी छु भनेर ठाने होला, एकदमै गलत हो। हामी भिखमङ्गा देश हो र सक्छौ, तिम्रो बाउको क्षमता छ भने लिपुलेख कालापानीलाई हाम्रो बनाएर देखाऊ, म पनि तिम्रै भक्त। हजुर भन्नु।
रासोपाको अधिवेशनलाई हजुरले कसरी हेर्नु भएको छ?
रासोपाको अधिवेशन। रासोपाको अधिवेशन अब एउटा लोकतान्त्रिक विधि पद्धति अन्तर्गत अधिवेशन गर्नु राम्रो हो। अहिलेसम्म रविको हैकममा अनि बालेनको हुकुममा चलेको थियो। अब सायद विधि विधानबाट चल्छ कि भन्ने आशा त गर्न सकिन्छ होइन। उनीहरूले डेमोक्रेटिक अभ्यास गरेका छन्, त्यो राम्रो हो। तर यी मासु भाते भन्थे अरू पार्टीको मान्छेलाई, उनीहरू झन् खसी मासु भाते रहेछन्, त्यो पनि एक हप्तै बसेर चपाउँदा रहेछन्। कति मोटायो होलान्, कन्डमको कुरा नि आएको थियो, कति इन्जोय गरे होलान्, त्यो आफ्नै ठाउँमा छ होइन।
होइन, तपाईँले सङ्गीन आरोप लाउँदै हुनुहुन्छ फेरि।
अब सुन्नु न, तपाईँ डाक्टर जस्तो मान्छे होइन, डाक्टर जस्तो
कन्डमको के कुरा गर्नुभयो?
हजुर खै अब मिडियामा आएको थियो, मैले पनि देखाएको त केही पनि छैन।
हामीले त सुनेको छैनौँ के हो कन्डम।
सुन्नु, तपाईँ डाक्टर जस्तोमा
तपाईँ डाक्टर जस्तो मान्छेले एआईबाट बनेको फोटो र चाहिँ रियल फोटो पनि ख्याल गर्नुहुन्न, चिन्नुहुन्न त, अनुसन्धान गर्नुहुन्न तपाईँ?
अब त्यो ठ्याक होइन, त्यो हल्ला खल्ला अनि मिडियामा पनि आएको भएर मैले भने। अब एआई र फेक आइडी र दुनियाँमा त रासोपा अरूले सक्दैन। उनीहरूको साइबर सेना हेर्नुहोस् त, अब मेरो यो भिडियो गएपछि दुनियाँ साइबर सेना, त्यसमा दलित पनि जनजाति पनि।
तपाईँलाई के लाग्छ, एउटा संसद जस्तो मान्छेले कन्डम देखाएर प्रचार गर्छ त तपाईँलाई त्यो लाग्छ?
अब रासोपाकै अनुयायीहरू रासोपाबाटै अलि दुःख पाएकाहरूले त्यो गरे कि त्यो म बुझ्दिनँ। तर त्यत्रो भिडभाड भएपछि गर्मीमा खसी मासुले टन्न अगाएपछि के गरे गरेन हामीलाई के थाहा। त्यस्तो बोल्दा त प्रधानमन्त्रीले केही पनि सरी भन्दैन, मबाट टङ स्लिप भयो भन्दैन भने हामी त को हौँ र भने।
होइन, यो चितवनमा गएर उहाँले घुमाउरो पाराले सरी माग्नुभयो नि त।
घुमाउरो हो, त्यो घुमाउरो भाषा नेपालीले बुझ्दैन अहिलेको सोसियल मिडियामा।
हजुर, लिपुलेख हाम्रो, कालेपानी हाम्रो, हामी विधिगत रूपमा ल्याउँछौँ भन्नुभएको छ त प्रधानमन्त्रीले त।
मैले फेरि पनि अनुरोध गरेँ, ल्याइदिनुहोस् बालेनजी, रविजी, वार्ता गरेर ल्याइदिनुहोस्। दुईवटा उपाय हुन्छ कि विदेशीले मिचेको भूमि फिर्ता गर्ने दुईवटा उपाय हुन्छ, एउटा नेगोसिएसन, अर्को युद्ध। कि लडाइँ लडेर ल्याउनु पर्यो कि सङ्घर्ष त्यो डिप्लोमेटिक हिसाबले ल्याउनु पर्यो। दुइटै हिसाबले यो सरकारले सक्दैन, हुँदैन।
कसरी हुँदैन त? उहाँले ल्याउँछु भनिरहेको छ।
ल्याउँछु त मलाई पनि कहिलेकाहीँ सपनामा म पनि विनोद चौधरी जतिकै धनी भएको जस्तो देख्छु, सपना देख्न त पाइयो तर हुँदैन, यथार्थ हो।
नहुनुको कारण एक दुई दिन भनिदिनुहोस् न, किन कारण हुन सक्दैन?
एक दुई दिन कारण के हो भने सबभन्दा पहिला यो लुते सरकार हो। यस्तो सांसदहरू छन् यो हेर्नुहोस् न, यस होइन लुते कुन अर्थमा भने त्यो क्रस बोर्डर होल्डिङ र इन्क्रोचमेन्ट अफ टेरिटोरी पनि नबुझ्ने क्या, सीमा अतिक्रमण र अनि गाई चराउँदा वारिपारी भएको, खोलाले वारिपारी परेको पनि नबुझ्ने प्रधानमन्त्री छ।
अब दुई तिहाई बराबरको सरकारलाई तपाईँ लुते सरकार भन्नुहुन्छ होइन?
तपाईँ
त्यस्ताले कस्तो बहस गरेर अनि फेरि फिर्ता गर्ला एउटा कुरा। अर्को कुरा चाहिँ नेपाल हेर्नुहोस्, भिखमङ्गा सानो देश हो। सानो देशले एउटा चाहिँ हली बसेको मान्छेले साउलाई मेरो सीमा मिचिस फिर्ताले भन्दा मान्दैन, सक्दैन। इन्डिया भनेको वर्ल्ड पावर, हामी भनेको धुलो पावर। त्यो धुलो पावरले वर्ल्ड पावरसँग न लडाइँमा जित्छ न नेगोसिएसन गर्छ।
देशको अखण्डमाथि नै विरोध गर्दै हुनुहुन्छ। देश हाम्रो नेपाल देश त सबभन्दा अधिकार सम्पन्न भएको देश हो नि त, सानो भए पनि
चीन र भारतको बिचमा भएर पो सानो देखिया, न त विश्वकै ठुलो देशमध्ये पर्छ नि।
विश्वले चिनेको देश हो।
हजुर होइन, विश्वले चिनिनु सगरमाथाको देश बुद्धको देश भनेर चिनिनु आफ्नो गर्वको ठाउँ त छ, तर आर्थिक हिसाबले रणनीतिक हिसाबले नेपाल चाहिँ भिखमङ्गा देश हो। यहाँ अलिकति यो रोड अलिक फराकिलो बनाउनु पऱ्यो भने ए चाइना अलिकति छ कि, ए अमेरिका अलिकति दिन्छौ कि हजुर भन्दै झोला थाप्दै हिँड्नुपर्छ, कहाँबाट दिन्छ ठुलो देश?
अब तपाईँलाई सुन्नु, अब तपाईँ डाक्टर जस्तो मान्छेलाई के भन्छन् भने मित्र परियार भनेको चाहिँ अवसरवादी, कहीँ कुनै पार्टीमा पनि टिक्दैन भन्छन् क्या फेरि। यसलाई कसरी खण्डन गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, यो अवसरवादी होइन। म चाहिँ
एकछिन नबोल्नु नि त अहिले।
एकचोटि हर्क साम्पाङसँग गएको थिएँ, उहाँसँग र्याङठ्याङ नमिलेको कुरा मिडियामै आइहाल्यो।
तपाईँ लुते भएर निकालेको भन्छ नि अर्को सामानले बाहिरतिर।
उनी नेता छैनन्, होइन, र्याङथ्याङ मिलेन। उनी के भने अहिले सुदन किराँती धेरै बस्ला जस्तो लाग्दैन, किनभने उहाँ फेसबुकबाटै ट्याङ्गै कारवाही भएर हालिदिनुहुन्छ क्या, त्यो भएर नबस्या हो। मान्छे त राम्रै हो ती, तर अहिले म नेकपामा छु, ढुक्क छु, विचारसहितको छ, हामी योलाई उठाउँछौँ, जगाउँछौँ।
त्यहाँ चाहिँ नेकपामा चाहिँ कति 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 दिनसम्म, कति कति महिनासम्म हजुर टिक्ने चाहिँ?
होइन, म त्यहाँ गएपछि त म निस्केकै छैन। र म अहिले भर्खरै पनि आफ्नो जिल्लाको के अरे बुद्धिजीवी सर्कलको इन्चार्ज भइसकेँ, केन्द्रीय समितिमा छु।
भनेपछि डाडु चम्चा चलाउन पाउनु भएको छ, डाडु चम्चा चलाउन पाउनु भएको छ।
हजुर, डाडु चम्चा त हामी अब केन्द्रीय समिति नै 2500 छौँ, हामीलाई त्यस्तो डाडु चम्चा त्यो ताउलो केही पनि आएको छैन, होइन। तर के भने लोकतन्त्रको रक्षाको लागि हामी एमालेसँग समेत सहकार्य गर्दै, वामपन्थीहरूसँग शक्ति मिलाउँदै र नेकपालाई पनि झुरुक्कै हामी उठाउँछौँ, त्यो चाहिँ निश्चित हो।
अब पछिल्लो क्रममा गृहमन्त्रीको काम कारबाही कसरी हेर्नु भएको छ तपाईँले? चारैतिर हाई हाई छ, उहाँको गुणगान धेरै नै छ, तपाईँले कसरी हेर्नु भएको छ?
गृहमन्त्री पनि मेरै गोर्खाका हुन्, गुरुङ समुदायका हुन्, म त बडो गर्व गर्नुपर्ने मान्छे। तर उहाँ उनी के गर्ने बिचरा, भाइ चटके नाटके, अब दुधले धुवाएर फिर्ता गरिदियो रवि भन्दा पनि बालेनले, जसले सुशासनको कुरा गर्थ्यो दुधले छर्केर एउटा समिति बनाए जस्तो गरेर ल्याइदियो। अब उसले फेरि अब आउने बित्तिकै के मुख देखाएर आउने भनेपछि म त दरबार हत्याकाण्डको गरिदिन्छु यार भन्यो, त्यो हुनेवाला होइन, कसैले पत्याए पनि होइन, त्यो 2 दिनको रमाइलोको लागि हो। यिनी चटके नाटके हुन्, तर कमसेकम
तर भ्रष्टाचारी नेताहरूले झ्यापझ्याप समातिरहेको छ त।
झ्यापझ्याप
अर्थमन्त्री जस्तो मान्छेलाई समातिसक्यो।
तपाईँहरू जुन पार्टीसँग मिल्दै हुनुहुन्छ ऊ त पक्रे त अनि।
ए सर यस्तो यस्तो पक्रिएर एभिडेन्स पाएर थुनामै के अरे जेलै हाल्न सक्यो भने महान हुन्छ, नत्र भने यतिखेर जसलाई जसलाई मन लाग्छ झ्यापझ्याप समाएर लानु
अनि अग्रवाल जस्तो मान्छेले जेल पठाइसक्यो त। यत्रो ठुलो नेपालको बिजनेसम्यानहरू अग्रवालहरू
होइन।
भट्ट
भ्रष्टाचारी भनेर अझै पठाइसक्यो नि त।
अग्र व्यापारीहरूको पनि राम्रो इन्भेस्टिगेसन भइरह होला, होस्, त्यो म राम्रै ठान्दछु। तर नेताहरूले चाहिँ उनीहरूसँग लिस्टै छ अरे क्या। अब पहिला ओली र लेखकलाई कोसिस गर्यो भएन, अब यसलाई पनि हुँदैन है, विष्णु पौडेल पनि कुन दिन निस्किन्छ, किनभने एभिडेन्स पर्याप्त छैन। हो, त्यसो गरी गरी उसले समात्दै जान्छ, 2-4 दिन हो हो हुन्छ, हार हुन्छ, त्यसपछि थला पर्छ।
सबै पार्टीमा त मुद्दा त चलिरहेछ नि त, मुद्दाको बहसमा ल्यायो नि त, मुद्दा त चलिरहेछ नि त।
हजुर, यस्तो हुन्छ सर, पहिला मुद्दा चलाएर प्रमाण भेटेर अनि एउटा चाहिँ एरेस्ट वारेन्ट जारी गरेर ल्याउनु बेग्लै कुरा हो। तर होइन यार, म त अब भर्खर युवा गृहमन्त्री, के गरौँ के गरौँ भयो, लौ न हौ त्यसलाई समात्ले भने
होइन, नेपालको कानुन र सिस्टम चाहिँ किन आरोप लगाइसकेपछि समातिन, जुनसुकै मान्छेलाई आरोप लगाइसक्यो त्यसपछि पो पत्ता लगाउँछ, निर्दोषहरूले पत्ता लगाउने काम गर्छ नि त।
होइन सर, नसमाती नहुने। त्यो मान्छेलाई समातेन भने त्यसले चाहिँ एभिडेन्सलाई चाहिँ ध्वस्त पार्ने, मुद्दामा प्रभाव पार्ने, यो देश भागेर जाने मान्छेलाई चाहिँ समात्ने हो। त्यो विष्णु पौडेलले त्यसो गरे जस्तो मलाई लाग्छ।
विष्णु पौडेल
सरी, विष्णु पौडेल।
दरबार हत्याकाण्ड पत्ता लाग्छ?
हजुर, दरबार
दरबार हत्याकाण्ड सुदनले पत्ता लगाउँछ,
हत्याकाण्ड पत्ता लाग्छ, तर सपनामा कसैले उपन्यास लेख्यो भने उपन्यासमा, कथामा, नाटकमा त पत्ता लाग्छ, नत्र लाग्दैन।
तर यथार्थमै पत्ता
तपाईँ
किन अनि
लगाउने कोसिस गरिरहेछ।
हजुर, किन लाग्दैन भनेदेखि
किन लाग्दैन सर?
तपाईँको सपनामा होला नलाग्ने,
अनि जसको सबैले जसले तपाईँ हामी जसले भरे गएर सपना हेऱ्यो भने
तर सरकारप्रतिको
कारण बताउन, कारण
फेरि यस्तो हुन्छ क्या, सिगमन्ड फ्रोइडले भनेका छन्, जे कुरा धेरै सोच्यो त्यही सपनामा देखिन्छ।
आशा गर्नु पऱ्यो नि।
र मलाई लाग्छ गृहमन्त्रीले त धेरैचोटि सपना देखिसक्यो होला, होइन?
आएको 2 महिना भएन, सपना त देख्दैछ, अब हुँदैन सपना देख्न त।
असम्भव भन्ने के छ र?
तर कुरा के हो मैले भन्न खोजेँ, त्यो दरबार हत्याकाण्डको चाहिँ एभिडेन्स पाउन गाह्रो छ क्या, प्रमाणित गर्न गाह्रो छ। अदालतलाई त प्रमाण चाहिन्छ, प्रमाण थियो भने नि यिनीहरूले खत्तम पारिसके, अब पत्ता लगाइदिए त राम्रै कुरा हो।
पार्टी फरक भयो भनेर विरोधै गर्नुपर्छ भन्ने छ र भने के? हेलो सुन्नुहोस्,
तर
होइन, राम्रोलाई राम्रो भन्न सिक्नु पर्यो, जुनसुकै पार्टीको भए पनि राम्रोलाई राम्रो भन्न सिक्नु पर्यो क्या।
पार्टी फरक छ भन्नेमा चाहिँ विरोधै गरिहाल्नुपर्छ भन्ने छ र?
होइन सर, होइन, पार्टी फरक छ भनेर विरोध गर्ने होइन, तर हामीले वैचारिक हिसाबले पनि के भयो रास्वपा भने उपल्लो वर्ग, उपल्लो जात, अहिले महामन्त्रीमा बाहुनै बाहुनको कम्पिटिसन, बिचरा एउटा झा, त्यो झा थियो, त्यो झालाई पनि पागल आएर बाहुन बाहुनले घेरा हालेर
तपाईँ जानु भएन त, तपाईँ नगएपछि अनि बाहुन मात्रै हुने भयो।
त्यो त
अब मित्र
आचार्यलाई जिताउँछ।
योग्यताको आधारमा
परिवार
ए गुटबन्दी भयो भन्दा हुन्छ।
ब्राह्मणवादी, उपल्लो वर्गको, मध्यम वर्गको ध्यान दिने, दलितहरूलाई नहेर्ने, तल्लो वर्गलाई नहेर्ने, सुकुम्बासीलाई उडाइदिने
तपाईँ जानै भएन त अनि तपाईँले कसरी जिताउनु?
ओभरलाई
र सुकुम्बासीलाई तित्तर बित्तर चिल्ला बिल्ला।
सुकुम्बासी सही सुकुम्बासी रहन्छ नि त, त्यति बेर पारे नि सबै तपाईँहरूकै नेताले राखेको रहेछन् सबै सुकुम्बासीहरू।
अब होल्डिङ सेन्टरमा भएको सबै असही हो
10,000मा जम्मा 1000 कति त्योहरू कहाँ
अब सुन्नुहोस्, तपाईँ श्रम संस्कृति पार्टीको पूर्व परिवार होइन तपाईँको होइन, अब तपाईँ त्यो परिवार छोडेर आउनु भएको छ होइन, अब अहिले हर्क साम्पाङ भाइ प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ,
होइन, त्यो बनेर हिँडेर त उनको सङ्ख्याले अहिले पुग्दैन।
उहाँ प्रधानमन्त्री बन्न सक्नु होला?
लोकतन्त्रमा सङ्ख्याको कुरा हुन्छ, अर्कोचोटि बन्नु होला, एकपटक हुनु।
यो रास्वपाभित्र गुटबन्दी बढेको हो, अहिले मनिष झालाई पाखा लगाइयो नि, यसलाई कसरी हेर्नुभएको छ?
मैले त्यही भने ब्राह्मणवाद उग्र भयो क्या, बाहुन बाहुन एकजुट भएर आचार्यलाई बिचरा आएर बिचरा कार्की सार्की छेत्री आउट, झा आउट, तराईको बाहुन हो, मधेसी आउट भएर गरे बिचरा।
कसरी भयो तर हामी गुटबन्दीभन्दा माथि छौँ भन्नुभएको छ नि त रवि लामिछानेले।
हजुर, अब गुटबन्दी नगर भनेर आएपछि त फेरि फोन गर्दै ल ल त्यो आचार्यलाई सपोर्ट गर भन्यो, त्यो गुटबन्दी हो कि होइन आफै जान्नु। त्यो कुरा त ऊ मनिष झाले भनिसकेको अरे
भनेपछि तपाईँलाई समग्रमा बालन सरकारले गरेको काम चाहिँ मन परेको छैन होइन त?
होइन। यस्तो म यतिसम्म अनुरोध गर्छु हजुरलाई, म किन आक्रोशित भएको भने जस्तो हाम्रो एकजना भाइलाई सिन्धुली हिरासतमा मार्यो, त्यसको निष्पक्ष छानबिन भएन।
यति धेरै अभिज्ञ दिनुभयो तपाईँ डाक्टर जस्तो मान्छेले, तर नेगेटिभ दिनुभएको सबै
त्यो बेला गृहमन्त्री बालेन शाह थियो र चुपचाप घन्टी छाप भनेको थियो, चुपचाप लास जलाइदिए र खगेन्द्र थियो नि यहीँ उफ्रिन्थ्यो नि आएर साँगो लाएर एउटा, त्यो पनि चुपचाप भयो।
त्यही भन्नुभएको छ।
ए चुप लाग खगेन्द्र भनेको चुप लाग्यो, अब सकियो। यस्तो सरकारलाई हामीले विश्वास गर्न सक्दैन। तल्लो वर्ग, तल्लो जात, उत्पीडित वर्ग, क्षेत्र, मधेसी।
खगेन्द्र सुनार कसैले चुप लाग भने चुप लाग्ने मान्छे भन्दा खगेन्द्र सुनार
अहिले लागे त अहिले दलितको कुरा गर्छ, श्रीकृष्ण विकको कुरा गर्छ त उसले चुपचाप। अहिले त के भन्दैछ, अहिले हाम्रो खगेन्द्रजी र हाम्रा दलित नेताहरू त के गर्छन्, नेताको कट्टु धुँदैछन्, सफा गर्दैछन्।
तपाईँले देख्नुभयो?
अब भएकै त्यही हो। हाम्रो नेताले खालि नेताको बचाउ गर्नुलाई कट्टु धुनु भन्छ कि होइन, त्यो सफा गरिदियो कि आफ्नो कट्टु खुस्किएको थाहा छैन, अर्काको कट्टु सफा दुवै।
ए कट्टु धोयो त्यसो भए खगेन्द्र सुनारले कट्टु धोयो। कसको धोयो? रवि लामिछानेको धोयो कि बालेन शाहको?
अब रवि दाई कि रवि दाई भन्छ, कहिले दाई परे हो थाहा भएन, पहिला आमा भन्थे होइन, सुशीला आमा कि सुशीला आमा भन्थे।
दुवैजना।
अब त्यसरी यिनीको यस्ता चटकेहरू अवसरवादीहरूको कुरा गर्नु आएको
भनेपछि रास्वपामा जति पनि सांसदहरू छन् सब चटकेहरू।
कि त चटके छन् त्यस्तै कि भनेदेखि दासहरू। जस्तो म एउटा उदाहरण दिन्छु, सीतावादी मन्त्री बनायो एउटा युवती, दलितहरूमा नि दलितवादी समुदायको मन्त्री बनायो भनेर मैले बडो हर्ष व्यक्त पनि गरेँ। तर त्यही सीतावादी भएको मन्त्री परिषदले वादी विकास बोर्डलाई उडाइदियो, सीताले चुइक्क पनि गरिदियो। के काम भयो त त्यसरी गयो? रिमाले कहीँ बोले दलित विकास समिति उडाइदियो, दलित मारेको मारे छ, विभेद छ, अपमान छ, घृणा छ, यहीँ पनि कतिले प्रदर्शन गरिरहेछन्।
मन्त्री त बने नि।
त्यो कुरालाई ध्यान दिनु पर्दैन। त्यो ध्यान दियो भने हाम्रो पक्षको हुन्थ्यो। तर यो सरकार चाहिँ नि मैले भनिहालेँ, हुने खाने वर्ग, चिप्लो चाप्लो लाउने मान्छे, अनि उपल्लो वर्ग, मध्यम वर्ग, कारमा हिँड्ने, यस्तै सेन्ट जेभियर्स कलेज पढेका, म पनि त्यहीँ पढेको पढ्नु होइन, तर म त्यस्तो छैन। अनि के अरे बुढानीलकण्ठ पढेका यी हार हुका माथि माथिको मात्रै सोच्ने, तर त्यसरी हुँदैन, किनभने यो देश अधिकांश किसान, तल्लो वर्ग, तल्लो जातले भरिएको देश हो।
अब समग्रमा बालन सरकारप्रति तपाईँ के अपेक्षा छ, के गरिदिए हुन्थ्यो भन्ने लागेको छ, के के काम गरिदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
हजुर, अब त मैले त 3 महिनाबाट मैले यिनीबाट अपेक्षा गर्ने छोडिसकेँ। मलाई लाग्छ 3 वर्षभित्रमा यति उधुम खैला बैला हुन्छ कि यो सरकार ढल्छ र अनि अर्को चुनावमा हामी जान बाध्य हुन्छौँ।
ए भनेपछि 3 वर्ष ठिक छ त्यसो भए,
विदिन 3 इयर्स।
बालेन सरकार ढल्छ।
3 वर्ष ठिक छ त्यसो भए।
के कारणले ढल्छ, कारण पनि खुलाइदिनुहोस् न।
जुन कारणले ओली र देउबाको सत्ता थियो नि, 2/3 थियो नि त्यो बेला, अनि जसरी तिनीहरूलाई लखेटे नि त्योभन्दा उग्र रूपले लखेट्छ। मलाई त डर छ, ओली त भाग्ने ठाउँ पाएको थियो, यो बालेन चाहिँ भाग्ने ठाउँ पाउँछै पाउँदैन।
रविले भनेका छन् मेरो कोर्टमा बल आए पनि बालेन शाहलाई पास गर्छु भनिरहेछन्।
हो, जनताको इच्छा आकाङ्क्षालाई त्यही फुटबल सम्झ्या हुनाले यस्तो भयो। उनी आफू चाहिँ सम्पत्ति छानबिनको आयोग त्यो जम्मै मुद्दा फिर्ता गराउने, त्यो वकिलहरू अदालतहरू सबै आफ्नो बनाउने, अनि भुत्रोको चाहिँ यहाँ के अरे सुशासन कुरा हुन्छ हुँदैन।
जनता त खुसी छन् त, जनता त खुसी छन् त, हाई हाई छन् जनताले त, रवि रवि बालेन बालेन गरिरहेछन्, खुसी छन्।
ए त्यो यो यस्तो हो सर, 2 दिनको सोसियल मिडियाको प्रभावले 2 दिनको चाहिँ के भन्छ यो साइबर सेनाहरू हुन् कति, यस्तो मलाई केही छैन हजुर।
तपाईँलाई त मिडियामा त तपाईँ मन्त्री के अरे सांसद बन्न नपाएको भन्ने पनि उसले गर्दाखेरि चाहिँ बोल्नुहुन्छ भन्ने पनि आउँछ।
यस्तो दास भएर यो विष्टले चुप भनेपछि चुप लाग्नु पर्नेमा मलाई भन्नु छैन।